जा भनेपछि आउनु परेन, जाइराखेको छ अनि आउनु परेन।
कस्तो जा भनेको के यसलाई जागिर भनिन्छ?
अनि त्यो त हाम्रो पहिलेदेखि यो त टेन्डरमा दिएको थियो, पहिला अहिले दिएको छैन, पहिला टेन्डरमा दिएको थियो,
यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको टेन्डर? खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला बुझ्नु न, पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन। सूचना
त्यस्तो सूचना
पढ्नु।
सूचना 40 रुपियाँ खाने होइन? सूचना सूचना है, सूचना है, ल सूचना सूचना के अरे यो के अरे दक्षिणकाली नगरपालिका। सूचना सूचना दक्षिणकाली नगरपालिका।
पैसा उठाउने त्यो एउटा टोइलेटको लागि कति कराइदिने हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कति रे? चार पाङ्ग्रेको, चार पाङ्ग्रेको कति रे? 110।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएछ बिच बाटोमा।
110। बाइकको कति रे?
मैले कराइसकेँ, अब त्यत्रो हामीले बनाइदिएपछि एउटा टोइलेट त
25 रुपियाँ। अनि कति कति रे?
एउटा
बनाइदियो भनेर।
एक भाइ।
टोइलेट भन्ने ठाउँमा चाहिँ गरेको छैन क्या।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, डिसिजन, सूचना दक्षिणकाली नगरपालिका।
दसौँ वर्ष जमानादेखि हो, अहिलेदेखि हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। नचाहिने ठाउँमा त्यत्रो टोइलेट बनाइदिएछ बिच बाटोमा, न त्यो युज भएको छ न चलाएको छ, यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसैले गएर टोइलेट गरेछ?
तपाईँ यहाँको स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
यहाँ आउनु, यहाँ आउनुहोस्, यहाँ आएर बोल्नु।
यही लेखेको छ।
होइन त नि।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो मेरो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा, हामीलाई भनेर तपाईँले होइन, हामीले त देखिसक्यो, तर अब हामीले देखेर भन्न पनि पर्छ होइन, हामीलाई त जा गर भनेपछि गर्दैन होइन,
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त। यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि? नगरपालिकाले तपाईँहरूको भेन्ती उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथिको कुरा हो।
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन उ गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना जल्यो है। ल सूचना के भन्दा चाहिँ यही पैसा उठाएको कति कति रे?
गाडी गाडी
ल बोलाउनु भएन?
बोलाइसकेँ, आउनु सिधै पनि छ त।
बोलाउनु आउनु
स्थानीय होइन, खालि हामी टोइलेट राखेको, टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त के यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे त कहिले आएर उखाल्छ भनेर भन्नु भएको छ भने सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँलाई के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले त्यहाँ दियो, अहिले त्यहाँ दियो नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नुपर्ने।
त्यो हामीले जिम्मेवारी दिएको त्यो अडकटी अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कोही उठ्याएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहन्छ हुन्छ होइन, बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ।
त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नुहोस्। काम धेरै छन् बरु।
त्यो अब होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आयो भने त हामीले यहाँ नउठाएको भने हामीले
समिति क्यान्सल गर्नु तपाईँहरू।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसो भए तपाईँले फाइदा पनि छैन। अहिले तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भर्नुपर्ने हुन्छ।
त्यो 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 त्यस्तो त्यो वाहियात कुरा नगर्नुहोस्।
तपाईँले त्यहाँ दिएको तपाईँ तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो जनतासम्म लुटेर बसेको कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा तिर्ने अफिसमा, हामीले त्यो लुट्ने त्यो गरेर
त्यो पत्याउने अरूले पत्याउला, आशिका तामाङले पत्याउँदैन त्यो पैसा।
अनि तपाईँ नपट्याउनु न अब
अरूले पत्याइहाल्छ नि, अरूले पत्याइहाल्छ नि, अरू सबै सोझा साझा छन्, पत्याइहाल्छ नि।
अफिसमा गएर
चलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुर्क आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँ कुरा सुने कि नसुने? सम्बन्धित मान्छे
दाइ, यो दाइलाई एकजना दुईजना समातेर कसले
हाकिम साहब बिरामी हुनुहुन्छ, छोटो बिरामी छ हो, छोटो बिरामी छ, गाडीमा तोडफोड गरेको
होइन, मुलाई हामीले के भन्छ यहाँ बसेर गर्ने तलका बस्नु
बोलाउँदैछु त, अनि हामीले
तपाईँको।
भनिसकेँ मैले, किन पैसा दिनुहुन्छ तपाईँ? फेरि पैसा नदिनुहोस्, नदिनुहोस्, फिर्ता दिनुहोस् उहाँको 10 रुपियाँ दिनुहोस्।
कहाँ फिर्ता दिन्छ हामी?
तपाईँ नाम यस्तो लुतन्त्र हुँदैन भाइ, तिमीले मलाई चिनिया रहन्छ।
नदिने आएको
फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको थिएँ, मैले चिनेको छ होइन, मैले नचिने मैले अघि कस्तो त्यहाँनिर बाटो हिँडेको हामी पार्किङको लिएर आयो।
अनि किन उठाउनु भएको त? टिकट हुनु परेन भाइ, जनता हिँडेको बाटो हिँडेको कर दिन्छ। शुल्क पार्टीको किन लिन पर्यो?
त्यो गरेर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाल माताले मलाई हिँडे भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुट्नु त होइन। तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा मात्रै फिर्ता दिएर जानु तपाईँ।
जाऊ जाऊ जाऊ।
त्यतिको 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है। मैले भन्दैछु राम्रो मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुटन्त्र नभए के हो र?
दिनु भयो, दिनुभयो, होइन,
हुँदैन यो। किन किन फिर्ता?
त्यो दिएको 50 रुपियाँ हामीले दिनुपर्छ नि त, तपाईँ के बोल्नु भएको?
दिनुहोस् न त, दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न सक्दैन? हिना मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको काम गरेर खाने यहाँ कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले तिर्दैन यहाँ पैसा। कसले दिँदो रहेछ म पनि हेर्छु यहाँ कसले दिँदो रहेछ।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले।
अफिसमा
यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नुहोस्।
होइन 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 होइन, मन्दिर छिरेको पैसा लिएको
तपाईँको बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि त।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पर्यो।
स्थानीयलाई चाहिँ
अनि कस्तो भेटघाट हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र, वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय चाहिँ पैसा नलिनु भयो त्यस्तो हुन्छ?
हजुर
बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो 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 कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल
पार्किङ गरेको 25 रुपियाँ, बस टिप्परको 100 रुपियाँ, 20 रुपियाँ।
ल हेर्नुहोस्, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै जलाइदिन्छु अहिले। यो हुँदैन यो,
यो तपाईँहरूको यो विषयको कुरा नभए तपाईँहरूको समितिले बोलाउनुहोस् न, यहाँ कुरा हुने तपाईँहरूको यस्तो यो भयो भए
सुन्दैन, काँच्दैन, निकालेर फाल्दैन।
दाइ दाइ समितिले बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ?
त्यो आशिका तामाङ आएर भन्नु।
कतिजना? 31 जना हुनुहुन्छ?
होइन, यहाँ त यस्तो छ नि, यहाँ फिल्डमा जाने कर्मचारी हुन्छन्, कोही कलरमा गएका छन्, कोही अब यो सफाइ गर्न गएका छन्।
हजुर हजुर,
यहाँ भनेको चाहिँ अफिसमा 5 जना।
ए 5 जना हुनुहुन्छ। मैले खास आज तपाईँलाई भेट्नुको हजुर शुभ नाम
मेरो पेसल पोखरेल, पोखरेल
पेसल पोखरेल। हजुर, पोखरेलज्यूलाई म नमस्ते भन्न चाहन्छु। र मैले आज यो मैले के चाहिँ यहाँ व्यथिति देखेँ भने तपाईँको यहाँ त्यहाँ माथि दक्षिणकाली नगरपालिका भ्रमण गरेकोमा स्वागत छ भनेको ठाउँबाट तलबाट चाहिँ तपाईँहरूले पैसा उठाउनु भयो होइन।
उता।
अनि त्यो चाहिँ एकदमै रङ हो क्या। पार्किङ भयो ल, पार्किङ स्थानमा ल 5-10 रुपियाँ उठाउनु भने छुट्टै कुरा हो, हो कि भन्नु न। त्यो माथि गेटबाट छिर्ने बित्तिकै त यो त कस्तो देख्यो भने दक्षिणकाली मन्दिर प्रवेशको शुल्क जस्तो भयो कि होइन?
हो, होइन होइन, हाम्रो पार्किङ हो, हामीले चाहिँ पार्किङमै उठाउने हो।
हो, पार्किङ यहाँ तल उठाउ, माथि पाइँदैन।
हो, यस्तो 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 एकदम आशिका बहिनीले भनेको एकदम राइट, एकदम तपाईँको म हेल्प पनि भन्छु है, त्यो राम्रो गर्नुभएको छ।
हेर्नु सर, त्यो माथि पाइँदैन, त्यो माथि पाइँदैन। हजुर,
वास्तवमा यो भनेको पार्किङ उठाउने हो। आज अलिकति चाहिँ भिडभाड कम भएको हुनाले अब हाम्रो बहिनी बहिनी यस्तो छ यस्तो सुन्नु न, त्यो म भन्छु तपाईँलाई।
अनि त्यो पार्किङमा पनि तपाईँको 4 पाङ्ग्रेको 100 रुपियाँ त्यस्तो हुन्छ त, रेट राख्ने हो त त्यसरी?
अब यतातिर हाम्रो चाहिँ पार्किङ भनेको सीमित एक ठाउँ छैन, हाम्रो यता पनि छ, उता पनि जान्छ होइन, उता पछाडि पनि पर्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ तल घुमाउँछौँ कहिलेकाहीँ चाहिँ उतापट्टि यो हाम्रो घुम्ने ब्रान्चमा उठाउँछ हाम्रै हो होइन। अब आज चाहिँ त्यस्तो यो सरसरमा खासै भिड नभएको हुनाले हामीले चाहिँ अब त्यो साथीहरू माथि गएर उठाएको हो है। तर हाम्रो पार्किङ भनेको चाहिँ वास्तवमा सडकमा होइन, तलै उठाउने हो, हामी तलै उठाउँछौँ।
होइन, माथिबाट उठाउनु भयो क्या, त्यहाँ दुईजना बस्नु भएको थियो,
ठिक छ,
त्यहाँ त माथि सिधै काटेर
माथिमै गएर शुल्क लिएर चाहिँ त्यहाँ उठाउनु भयो कि?
ठिक छ, त्यसलाई हामी तल झारौँला, त्यो त समस्या भएन, त्यसलाई हामी भोलिपर्सि झारौँला।
हो, तल झार्नुहोस् र तपाईँहरूको जुन रेट छ, उठाउने रेट छ, यदि त्यो रेटमा पनि कम गर्नु पर्यो।
अरे
हेर्नु, अब बाइकको 20 रुपियाँ अरे त्यस्तो हुन्छ त?
यस्तो हो यो, यस्तो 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 सुन्नु, यस्तो होइन, तपाईँलाई हामीले घन्टा सिस्टम त गरेको छैन।
यो त एयरपोर्टको भन्दा धेरै महँगो भयो झन्।
आशिका बहिनी सुन्नु, हामीले घन्टा सिस्टम त गरेको छैनौँ।
त्यस्तो हुँदैन, त्यस्तो।
हामीले चाहिँ यो दिनभरिको हो।
घन्टाको शुल्क नतिरे पनि नतोके पनि 100 रुपियाँ भनेको त पार्किङ गर्ने that is very maximum rate हो नि त।
यस्तो हो, यो अगाडिदेखि नै चलिआएको हो होइन।
हो, अगाडिबाट आएको रीतिथितिलाई, अगाडिबाट आएको कुसंस्कारलाई, बेथितिलाई अन्त्य गर्न चाहिँ म आएको हो कि
सुन्नु न, तपाईँले सुझाव दिनुहोस्, एकदम राम्रो हो।
हो, त्यो त हुनु पर्यो नि।
तपाईँले यही कुरालाई चाहिँ गएर नगरपालिकामा यो खालको सुझाव दिनुहोस्।
यो तपाईँले राख्ने काम यो चाहिँ होइन, तपाईँ प्रमुखले राखेको के अर्थ भयो त?
होइन, म पनि राखौँला,
आज तपाईँलाई भेटेको भए तपाईँले कुरा नराख्ने भयो त।
बुझ्नु न, म पनि राखौँला, तपाईँलाई धन्यवाद होइन।
हजुर हजुर,
तर यो के छ भने हामीले चाहिँ यो पार्किङ जसरी उठाएको प्राइभेट होइन, यो अफिसले उठाएको हो।
मस्त म भित्र आउनुपर्छ पहिला एकछिन।
अफिसले उठाएको हुनाले पार्किङबाट आएको होइन, यो क्षेत्र विकास समितिले, यो क्षेत्र विकास समितिले उठायो, यो होइन, यसले होइन, यो भित्रकै तपाईँलाई हामी पार्किङ उठाउँछौँ।
नगरपालिकाले उठाएको हो, टेन्डर पारेको हो। कतिवटा छ समिति तपाईँहरूको?
हाम्रो यही एउटा समिति दक्षिणकाली अन्तर्गत होइन।
एउटा मात्रै समिति हो, अनि त्यसको नि भित्र भन्नुभयो नि, त्यही भएर।
यो समिति मैले भन्नु यो समितिभित्र तपाईँलाई पार्किङ उठाउँछौँ हामी, पिकनिक सेटहरू छन्, पिकनिक सेटको उठाउँछौँ होइन। त्यसपछि यहाँ बोका खुइलाउने छ, सफा गर्ने, त्यो पनि हामीले उठाएका छौँ होइन।
त्यो बोका खुइलाको नि पैसा लिने?
अब यहाँ त तपाईँलाई कति काटिएको छ अनि त्यो अब के गर्नुहुन्छ त्यहाँ गर्नु त अनि त्यही हो।
यो हजुरको हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने यही शुल्कबाट हामीले सरकार नेपाल सरकारबाट पैसा
इनफ्याक्ट यो निकाल्दा फेरि यी हो हामीले
बोका खुइलाको कति पैसा?
आउँदैन।
त्यत्रो क्या छ 7 अहिलेको 825 होला।
825 हजुर हजुर, लारी सारी सबै सफा गरेको
800 रुपियाँ बोका खुइलाको? ए त्यो पुरै मासुहरू सफा
कम्प्लिट त्यो
सबै सफा।
कम्प्लिट गर्ने मान्छे।
फेरि हामी हजुरको के छ भने
सब तपाईँले कम्प्लिट गर्ने हो त्यो।
ए म त बोका काटेको
नेपाल सरकार यहाँ हजुर
यस्तो त्यही कारणले गर्दा यो सीमित एउटा व्यक्तिले
700 रुपियाँ हो कि भनेर सोचिरहेको मैले।
यो हाम्रो नेपाल सरकारबाट कुनै पनि पैसा आउँदैन, यसैकोबाट 56 हेक्टरभित्र इन्फ्रास्ट्रक्चर
लगाएको होइन, संस्था यो चाहिँ कार्यालयले लगाएको हो। त्यही सुन्नु
ल ल, यो बोका खुइलाको कुरामा नजाऊँ
डेभलप
सुन्नुहोस्,
हामी होइन। उन यो चाहिँ तपाईँहरूको नितान्त उस कुरा हो। अहिले जुन यो सर्वसाधारणको जुन एउटा यो समस्या छ, यो चाहिँ तपाईँले सुनिदिनु पर्यो। तपाईँले नगरपालिकामा तपाईँले कुरा राख्नु पर्यो है। अनि तपाईँहरूको 5 रुपियाँदेखि 10 रुपियाँसम्म ठिकै हो है पार्किङ, तपाईँको तल पार्किङ शुल्क ल्याएको, तर माथि गेटबाट चाहिँ तपाईँहरूले त्यसरी कस्तो विजेतै हो कि त्यो त, दक्षिणकाली माताको विजेतै हो त्यो त।
ठिक, एक मिनट त्यसलाई सुन्नु होइन, एकदम त होइन।
भगवान्को नाममा पैसा लुटेर खाएको देखियो कि त्यहाँ त।
हामीले चाहिँ पार्किङ उठाउने हो।
हजुर
अहिले चाहिँ आज पार्किङ कम भएको हुनाले साथीहरू माथि गएको
त्यो हो। अब तपाईँले चाहिँ त्यो यो सार्नु होला होइन।
किनकि यहाँ अब भिड भएपछि हामीले यी फिल्डमै चाहिँ हामी खटाएर फेरि एकजना होइन हाम्रो स्टाफ
यस्तो पनि हो नि त सर, फेरि त्यहाँबाट प्रवेश भएको गाडीहरूसँग त सबै उठाइरहेको छ नि त।
त्यो होइन, हामीले त्यो छैमले जाने अन्य हेटौँडा जानेलाई उठाउँदैन, सोधेरै उठाउने साथीहरूले उठाउने साथीहरू उहाँहरू नै छन्, सोधेर
हामीले सोधेर उठाउनु गरेको छौँ। मैले
सोधेर
गर्नुहुन्छ,
भने तपाईँलाई अघि त्यही
उठाउनु भएको छ।
सोधेर
भने हो कि
अब त्यो
गर्नुहुन्छ नि सबैलाई
हामीले
त अब हामी हुँदैन, हेर्नुहोस्
कहाँ
नै
है। अब
फेरि अर्को
हजुरको हेटौँडा
कसैले
कुरा भनेको यो
जाने होइन,
हुन्छ के गर्छ
प्राइभेट होइन, यो सरकारी
छैमली जानेलाई
भन्ने कुरा त त्यो त
चाहिँ हामीसँग
होइन,
मान्छेको
आउने
नै
इमान्दारिता मैले देखिनँ नेपालमा।
राजस्व हामीले यहीँ खर्च गर्ने हो।
नै यहाँ सुन्नु हजुर,
यसैको विकासको लागि हामीले त्यस्तो गरेकै छैनौँ,
एयरपोर्टमा नदेखेको इमान्दारिता यहाँ होला भन्ने के छ र होइन?
हामीले छैमली जाने हेटौँडा जानलाई एक पैसा उठाउन यो
उठाउँदैन।
सोधेर तपाईँ कहाँ जाने भनेर अनि मन्दिर जाने भनिसकेपछि मात्रै उठाउनु गरेको छौँ।
56 हेक्टरभित्र छ हजुरको 56 हेक्टर हामीले
तपाईँहरूको त्यो छ नि जुन त्यो बोर्ड ल्याएर तल राख्नुहोस्, पार्किङ स्थानमा राख्नुहोस्, बोर्ड पार्किङको उ गर्नुहोस् होइन, माथिबाट त्यो बिजेत नगर्नुहोस्।
आशिक म्यामले दिएको सुझावलाई हामीले एकदम त्यसलाई चाहिँ सुझावको रूपमा हामीले एकदम लिन्छौँ, कार्यान्वयन गरौँला।
त्यो कार्यान्वयन हुनु पर्यो, त्यो सुझाव मात्रै होइन, कार्यान्वयन हुनुपर्छ।
तर एउटा छ नि, यो चाहिँ तपाईँलाई यो एउटा प्राइभेटले उठाएर यो गोजीमा हाल्न जाने होइन, प्रोपरली हामीले चाहिँ राजस्व रसिद काटेकै छौँ, त्यो हामीसँग आम्दानी हुन्छ, हामीसँग होइन सरकारबाट जाने नै होइन।
त्यो त सरकारले कसरी हुन्छ घुमाएर खाने नीति त ल्याएरै छ, मैले देखिसकेँ यो त। सरकार
हामीले यो चाहिँ तपाईँलाई यो यहाँको चाहिँ जति विकास देख्नु भएको छ नि यही भित्र हामीले खर्च गरेर त हो नि। हामीलाई नेपाल सरकारबाट हामीलाई यहाँ चाहिँ विशेष त्यस्तो खालको अनुदान छैन, यही उठाउने यही खर्च गर्ने हो।
यहाँ अब भए पनि तपाईँको त्यो पार्किङको रेट घट्नु पर्यो, हेर्नुहोस्।
अनि
त्यो बोर्ड ल्याएर तल राखिदिनुहोस् होइन, तल ल्याएर सार्नुहोस्, त्यो भनेर भन्न चाहन्छु। अब यही त नि, अरू के उहाँले अब सायद मान्नुहुन्छ होला, बुझ्नुहुन्छ होला।
अलिकति हजुरलाई म अलिकति ब्रिफ गरेँ।
होइन यो कुरा
यो हाम्रो समिति चाहिँ समिति अलिकति म सरलाई भन्दा म अलिक समिति भनेको यो समितिलाई हामीलाई कुनै सरकारबाट एक पैसा पनि अनुदान आउन्न र यहाँ जति 56 हेक्टरभित्र जति इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, पिकनिक स्पोटहरू, टाढाहरू, सरसफाइ डेभलप, कर्मचारी सबलाई त्यही पैसा यहीँबाट हामीले न स्थानीय सरकार दक्षिणकाली नगरपालिकाबाट एक पैसा आउँछ, न प्रदेश सरकारबाट एक पैसा आउँछ, न चाहिँ केन्द्रीय सरकारबाट एक पैसा आउँछ।
उहाँले ब्रिफ गर्नुहुन्छ, हामी अर्को ब्रिफ गर्छौँ।
हजुर
यहीँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई हामी पिकनिक सेट डेभलप गर्छौँ, बाटोघाटो, सरसफाइ, पुचका, माली सबैलाई हामीले यहाँबाट व्यवस्थापन गर्नुपर्छ हुनाले हामीले यहीँको पैसा, तपाईँहरूले हाम्रो पैसा कहाँबाट कति आयो भने हेर्न सक्नुहुन्छ, हामी देखाउन सक्छौँ है।
होइन, ठिक छ, त्यो मलाई हेर्नु जरुरत छैन। मैले तपाईँहरूले आफ्नो विकास गर्नु होला, मलाई त्यसमा शुभकामना छ होइन। तर त्यो पार्किङ चाहिँ माथि छ नि, छिर्ने बित्तिकै त्यो त कस्तो भयो नि, मन्दिर प्रवेश शुल्क
ठिक छ, तपाईँको सुझाव एकदम राम्रो छ।
ए होइन, यो तपाईँले भनेको कुरालाई ठिक छ।
जस्तो देखियो कि। संसारमा कुनै पनि मन्दिरमा छिरेको पैसा लिँदैन त्यसरी भन्नु न। म गेटबाट पार्किङ भनेर होइन, ल त्यो गाडीको सुरक्षाको लागि उसको लागि भनेर 5 रुपियाँ 10 रुपियाँ उठाउनु it's okay के। तर that is very, त्यो तपाईँले 100 रुपियाँ उठाउने, 110 रुपियाँ उठाउने, 4 पाङ्ग्रेको 2 पाङ्ग्रेको भनेर जुन रेट छुटाउनु भएको छ त्यो त एकदमै धेरै भयो। त्यसमा तपाईँहरूले सुधार गर्नु होला सर होइन, त्यही भन्न आएको मैले।
हामीले यस्तो छ, सुन्नु न, हामीले घन्टा सिस्टममा ल्याएको छैनौँ। यहाँ अब तपाईँलाई बिहानै पिकनिक आउँछ नि, बिहानै पिकनिक आउँछ, मान्छे बेलुका 7 बजीसम्म बस्छ हो।
फोहोर गर्छ उ गर्छ त्यो बुझ्छु मैले।
अब अर्को कुरा सुन्नु, यहाँ अब अहिले चाहिँ तपाईँले यो दसैँको चाहिँ अब नौरथा लागिसकेपछि बिहान यहाँ 7 बजी आएको मान्छेको पालो लगभग 2-2:30 बजीतिर आउँछ होइन।
हजुर हजुर हजुर
त्यो हुनाले पनि यहाँ तपाईँलाई हामीले यो घन्टा सिस्टम गर्दाखेरि मान्छे धेरै मारा पर्छन् भनेर हामीले चाहिँ यहाँ पार्किङ भएको एउटा फिक्स छ नि, एउटै चाहिँ हामीले त्यो घन्टाभन्दा बाहेक हो यति है भन्ने हामीले तोकेर उठाएको, बुझ्नु भएन? त्यो उनीहरूले यहाँ चाहिँ तपाईँलाई रहने भनेको 5 घन्टा 7 घन्टा, अब त्यो पिकनिक बस्यो भने 10 घन्टा रहन्छ।
घन्टाको हिसाबले उठाउनु भएको त होइन,
हामीले घन्टाको
होइन।
होइन,
सिस्टमै छैन।
होइन त घन्टा हिसाब
घन्टाको हिसाबले भए पनि त्यो 100 रुपियाँ म्याक्सिमम रेट प्रत्येकपल्ट छिर्दा पनि तिर्नु पर्यो नि त त्यो त।
अनि अर्को कुरा पनि सुन्नुहोस्, अर्को कुरा पनि सुन्नुहोस्, त्यो यो पैसा भनेको प्रोपरली हाम्रो यो चाहिँ सरकारी पैसा भएको र हामीले राशि जम्मा गरेर यसै यो विकासमा गर्ने, हामीले यही विकासमा लाउने हुनाले होइन, विकास गर्ने भावनाले अब तपाईँलाई अब ठिक छ, तपाईँले दिएको सुझावलाई त हामी एकपल्ट छलफल त गरौँला।
त्यो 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 देखाउनु भयो सरले, अर्को सरले देखाउनु भएको कार्यान्वयन पनि हुनु पर्यो, नत्र यत्रो दुःख गरेर आएको के अर्थ?
तर एउटा कुरा सुन्नुहोस्, फ्याट्टै बढाएर अनि ड्याङ्गै लगेर एउटा व्यक्ति अथवा एउटा ऊ धनी भएको सिस्टम चाहिँ यो होइन। हजुरले
त्यस्तो देखियो कि
त्यस्तो देखियो
होइन एकदम तपाईँ होइन 31जना धनी होइन नि, यी त लेबर हुन्, यहाँ काम गर्ने हुन् क्या, बुझ्नु भएन, कर्मचारी हुन्।
देखियो, 31जना धनी भए देखियो यहाँ समितिको मान्छेहरू। ए
यहाँ बिहानदेखि खटिरहेका छन्, ऊ त मन्दिरमा चाहिँ 24 घन्टा त्यहाँ सफा गरेछ, फोहोर बोकेर हिँडेको छ, यत्रो चाहिँ सरसफाइ गरेको छ। अनि
तपाईँहरूको फोहोर उतै पहिला भिरबाट फाल्थ्यो, मैले आएर त विरोध
अब
हजुरले एकदम
गरेको 5 वर्ष अगाडि।
ठिक छ, अब अहिले पनि होइन, अहिले हामीले राम्रो गरेका छौँ।
पोइन्टेड गर्नुभयो। हामीले के अरे।
हो हो हो, अब पनि लिनुहुन्छ भनेर मेरो अन्त ठाउँ जानु छ।
तपाईँको सुझावलाई हामीले लियौँ त, तपाईँको सुझावलाई हामीले लियौँ होइन, अनि त्यो हो क्या।
त्यो बोर्ड सार्नु होला है, तल ल्याएर।
त्यो मा यसो सुन्नुहोस्, त्यो माथिको कुरालाई चाहिँ हामी उ गरौँला, तर अनि त्यसपछि यो ठिक छ
बोर्ड ऊ होइन, कार्यान्वयन हुनु पर्यो। त्यही त। ल ल ल, अब हामी चाहिँ त्यो बोर्ड चाहिँ निकालेर चाहिँ हामीले उद्घाटन चाहिँ साइडमा चाहिँ राख्नु, होइन साइडमा त राख्नु पर्यो नि, नत्र त कहाँ कार्यान्वयन नै हुँदैन नि।
होइन, त्यो हामीले झार्छौँ त्यसलाई।
त्यो मैले बोर्ड।